श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 28 र 29। सञ्जय भन्दै हुनुहुन्छ, कृपया परयो विष्टो विषिदन निदम अब्रवीत। तत्पश्चात अर्जुन भन्नुहुन्छ, दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुस शरीरे मे रोम हर्षञ्च जायते। त्यहाँ खडा भएका सबै बन्धुहरूलाई देख्दा अर्जुन करुणाको भावनाले ओतप्रोत हुँदै बडो खिन्नतापूर्वक भन्न थाल्छन्, हे कृष्ण, लडाईँ गर्न उपस्थित यी आफ्ना स्वजनहरूलाई जब म देख्दछु, मेरा सबै अङ्ग शिथिल हुन लागेको, मुख सुक्दै गएको, शरीरमा कम्पन हुन थालेको तथा रोमाञ्च हुन लागेको अनुभव हुन्छ। कति मिठो वृत्तान्त होला कि जब व्यक्ति हताश हुन्छ, जब थाक्छ व्यक्ति, जब व्यक्तिलाई विषादले घेर्छ, एङ्जाइटीले, डिप्रेसनले जब व्यक्तिलाई घेर्छ, जब व्यक्ति किम कर्तव्य विमूढ हुन्छ, आँखा बन्द हुन्छन्, जब आजसम्मको कुनै ज्ञान काम लाग्दैन, त्यतिखेर के के होला त? सञ्जय भन्दै हुनुहुन्छ, दया, कृपा शब्दको प्रयोग गर्दै हुनुहुन्छ। कृपाले भरिएर, हृदयमा कृपाले भरिएर अर्जुनले केही भन्न थाल्नुभयो। यो शब्द पनि बडो अद्भुत छ। कृपा भन्ने शब्द प्रयोग गर्नुहुन्छ, करुणा भन्ने शब्द प्रयोग गर्दै हुनुहुन्न। कृपा भनेको के हो? मेरो हृदयभित्र अरूलाई जित्ने भाव चाहिँ जिउँदैछ, अरूलाई लुट्ने भाव पनि मेरो जिउँदैछ, तर तत्कालको लागि यस्तो अवसर पर्यो कि मैले केही गर्नुपर्छ भन्ने लाग्यो भने त्यसलाई कृपा भनिन्छ या दया भनिन्छ। यसको ठिक विपरीत करुणा के हो? म भित्र जित्ने भावै हरायो, सदा अरूको लागि समर्पित हुने भाव 24 घण्टा म भित्र बग्न थाल्यो, त्यो भावको झरना म भित्र बग्न थाल्यो भने त्यसलाई करुणा भनिन्छ। जहाँ केही लिनु छैन त्यहाँ करुणा जन्मिन्छ, जहाँ लिनु धेरै छ तर कहिलेकाहीँ दिने भाव पनि आउँछ, त्यसलाई कृपा भनिन्छ। कृपा पवित्र भाव होइन, करुणा परम पवित्र भाव हो। करुणाको भाव भगवान बुद्धको हृदयमा हुन्छ, कृपाको भाव अर्जुनको हृदयमा छ। कृपाले हेर्नुभयो अरे, दयाले हेर्नुभयो अरे। अरू बेला दया गर्दैन थिए, आफन्त भएको भएर दया लाग्यो। यदि आफन्तजन यहाँ नहुने हो भने अर्जुनले कुनै वधशालामा मसिनले जसरी पशुहरूलाई वध गर्छ नि, त्यसै गरी आफ्नो गाण्डीव चलाएर वध गर्न तयार हुन्थे अर्जुन। योभन्दा पहिले गरेका पनि थिए सयौं युद्धहरूमा, आफ्नो युद्धकला देखाएर दुश्मनहरूलाई परास्त गर्ने, रगतको खोलो बगाउने विषयमा उनी निपुण थिए। तर अचानक के भयो? अर्जुनको प्रमुख रोग के हो? यसलाई हामीले हेऱ्यौँ भने सम्भवतः हाम्रो आफ्नो रोग पनि हामी चिन्न सक्छौँ। अर्जुनको रोग, अर्जुन रोग, यदि यो रोगको हामी नाम दिने हो भने अर्जुन रोग भन्न सक्छौँ। त्यो अर्जुन रोग हो ममत्व, आफन्त देख्ने वृत्ति। र यो अर्जुन रोग बहुत खतरनाक रोग हो। यही रोगबाट गीता जन्मेको छ, यही रोगबाट महाभारतको युद्ध जन्मेको छ। एउटा रोग ममत्व, र औषधिको नाम के हो? कृष्णौषधि हो। कृष्णौषधि, कृष्ण औषधि अर्जुन रोगलाई खोज्नु जरुरी छ। अहिले पनि धेरै मान्छेहरूलाई प्रश्न उठ्छ हृदयमा, नउठोस् पनि कसरी, कि भगवान कृष्णले अर्जुनलाई युद्ध गर्न किन लगाउनु भयो होला? मलाई कति मेरा मित्रहरूले सोध्नुहुन्छ, विशेष गरी विदेशमा हुने प्रोफेसर मित्रहरूले, प्राध्यापक मित्रहरूले, कि युद्ध बाहेक अरू विकल्प थिएन त? अर्जुनले के युद्ध गर्नै पर्थ्यो? कृष्णले गीता बाहेक अरू केही भन्न सक्नु हुँदैन थियो त? अर्जुन भइहाल्यो, तिमी हेर्दाखेरि थकित पीडित जस्तो देखिन्छौ, तिमी घर जाऊ भइहाल्यो भनेर कृष्णले अर्जुनलाई किन भन्नु भएन भनेर सोध्नुहुन्छ। र यसको उत्तर हामी आज पनि र आउने दिनहरूमा पनि खोज्छौँ, बहुत गहिरोसित खोज्छौँ, अति नै गहिरोसित, किनभने जीवनको मूलभूत प्रश्न हो यो, मूलभूत समस्या हो। अर्जुन हत्या हिंसाबाट पीडित थिएनन्, आफन्तहरू मार्नबाट मात्र डराइरहेका थिए। आफन्त बाहेक अरू कोही पनि अगाडि हुन्थे भने उनले देख्दा पनि देख्दैन थियो होला, सम्भवतः गाण्डीव चलाउन सुरु गर्थे होला अघि नै। यी त आतंककारी हुन्, यी त आततायीहरू हुन्, यी त दुष्ट जनहरू हुन् भनेर उनले अघि नै युद्ध सुरु गरिसक्थे होला। तर देख्छन् आफन्त जनहरू। र यो विवरण हेर्नुहोस् है, मेरो अङ्ग गलित भयो, मुख सुक्दै गएको छ, शरीरमा कम्पन हुन थालेको छ र रोमाञ्चको अनुभूति भएको छ भनेर चारवटा कुरा अर्जुनले आफ्नो बारेमा विवरण दिँदैछन्, कृष्णलाई भन्दैछन्। मेरो शरीर गल्यो, मेरो गाथ गल्यो, म थाकेँ। जब पनि जीवनमा मलाई जे गर्न मन छैन त्यही कुरा गर्नु पर्ने भयो भने पहिलो अनुभव मैले गर्ने के हो त भन्दा मेरो शरीर गलेको अनुभव हुन्छ, मेरो हात खुट्टा भत्रक्कै गलेको अनुभव हुन्छ। गाउँघरमा हामी भन्छौँ नि, फतक्क गल्यो मेरो शरीर भनेर। यो गर्नु नहुने काम गर्नु पर्यो बा, मेरो शरीर फतक्क गल्यो भन्छौँ नि। अर्जुनलाई पनि सबैभन्दा पहिले देखिने सिम्टम, बाहिर देखिने सङ्केत यो हुन थाल्यो भन्छन्। दोस्रो उनी के भन्छन्, मेरो मुख सुक्न थाल्यो। सबैभन्दा पहिले त शरीर गल्यो, त्यसपछि मुख सुक्यो। मुख सुक्यो अनि शरीर गल्यो भन्दैन, पहिले मेरो शरीर गल्यो। शरीर गल्नु भनेको के हो? पहिले चारैतिरबाट म अशक्त छु भन्ने थाहा भयो अर्जुनलाई। अब यो काम म गर्न सक्दिनँ भन्ने थाहा भयो। उनको मन थाक्यो, मन थकित भयो। त्यस पश्चात पुरै शरीर थाकेको अनुभूति गर्यो र जब शरीर थाकेको अनुभूति गर्छ त्यसको संकेत मुखमा पनि आउन थाल्छ। उनको मुख सुक्न थाल्यो। त्यसपछि भन्छन् मेरो शरीरमा कम्पन हुन थाल्यो, शरीर काम्न थाल्यो। यो तेस्रो लक्षण हो। मनोविज्ञान पनि ठिक यही भन्छ। जब पनि व्यक्तिको जीवनमा मोटिभेसन या प्रेरणा हराउँछ, जीवनमा आफ्नो कर्तव्यप्रतिको बोध हराउँछ, शरीर केही पनि गर्न तयारै हुँदैन। अब यिनै अर्जुनलाई भइहाल्यो, अब तिमीलाई यस्तो अप्ठ्यारो भयो अर्जुन, ल जाऊ फर्केर आफ्नो घरतिर भनेको भए गाण्डीव उठाएर फेरि शरीर दह्रो बनाएर सुकेको मुखमा पनि आफै रस आउने गरी र काँपेको शरीर पनि स्थिर हुने गरी भाग्थे होला। आफूलाई जे कुरा भित्रबाट गर्न मन छैन त्यो गर्नु पर्यो भने व्यक्तिले जीवनमा कस्तो अवस्था भोग्छ, कति मिठो चित्रण गर्नुभएको छ महर्षि व्यासले। सञ्जयको मुखबाट यो कुरो बताउँदै हुनुहुन्छ। र रोमहर्ष भयो अरे उहाँलाई। भनेको के हो? शरीरका रौँ खडा भए अरे, रोमाञ्चित अनुभव भयो अरे भित्र। त्यो भनेको अब म के गरौँ के नगरौँ मलाई केही पनि थाहा भएन। अब बिल्कुल अन्धो भए जस्तो, अचानक रिगाटा लागे जस्तो, चक्कर आए जस्तो उनलाई अनुभूति हुन थाल्यो। हाम्रो जीवनमा हामीले कतिपटक यस्तो अनुभव गरेका छौँ। सम्भवतः दर्जनौं पटक यी अनुभवहरू हाम्रो जीवनमा पनि आएका छन्। शरीर गलेको छ, मुख सुकेको छ, के गर्ने के नगर्ने थाहा छैन, कम्पित भएको छ शरीर र रोमाञ्चित पनि भएको छ। त त्यो क्षणलाई हामी कसरी प्रयोग गर्छौँ? अर्जुनको यो कला हेर्नुहोस् है। अर्जुन र भगवान कृष्ण सँगसँगै किन रहिराख्न सक्नुभयो? अर्जुनमा के थियो जसको कारणले कृष्ण उहाँसँग डटिराख्नुभयो र कृष्णमा के थियो जसको कारणले अर्जुन उहाँसँग डटिराख्नुभयो? हामीसँग के थिएन जसको कारणले एकपटक मुख सुक्यो, फेरि पानी पियौँ, आफूलाई सम्झाइ बुझाइ गऱ्यौँ, सान्त्वना दियौँ, अरूबाट पनि हामीले अलिकति सरसल्लाह सुझाव लियौँ होला, फेरि भोलिपल्ट बिहान उठेर काम गर्न थाल्यौँ, 2 महिनापछि फेरि यस्तै अवस्था भयो।
धेरैचोटि हार्दै र पनि जीवनमा कुनै बाटो नभेटे जस्तो, गति नभेटे जस्तो भएर हामी जिरहेका छौँ। अर्जुन एकपटक हारे र कृष्ण भेटे। हामी हजारौं पटक हार्यौं र पनि कृष्णलाई भेटेका छैनौँ। ठिकसँग हार्न जान्यो भने एक पटकमा पनि कृष्ण भेटिँदैछ। अर्जुन कुनै आफैले सान्त्वना दिएर होइन होइन म जस्तो ठुलो बडो मान्छे, सर्वश्रेष्ठ धनुर्धर भनेर गनिएको मान्छे, म आफैले यो समस्या सम्हाल्नुपर्छ बाबु, ख्याल गर ख्याल गर, अल is well भनेर आफूलाई ढाडस दिएर फेरि उठेर युद्ध लड्न खोजेको भए उनी हार्ने सुनिश्चित थियो, किनभने युद्धको लागि उनी तयारै छैनन्। अब हामीले जीवनका युद्धहरू किन हारेका छौँ? बेमनले या आधा मनले हामी युद्ध लडेका छौँ। अर्जुन के भन्दैछन्? यदि म युद्धमा डट्छु भने म दह्रोसँग युद्धमा डट्छु, होइन भने म भाग्छु, किनभने मेरो शरीरका यी सङ्केतहरू देखिन थाले भनेर अर्जुनले बिस्तारै अब कृष्णलाई आफ्नो कुराहरू बिसाउन थाले। अर्जुनमा त्यो एउटा निखार थियो कि जीवनको व्यक्तित्वको निखार थियो, जहाँ केही गर्यो भने त्यसको अन्तिम निष्कर्षमा पुर्याउने र गरेन भने चट्ट छोडेर हिँड्ने मनोविज्ञानको विकास गरेका थिए। हामीले पनि यही मनोविज्ञानको विकास गर्यौं। आफ्ना समस्याहरू जस्तो आउँछन् त्यस्तै हामी भोग्यौं र जीवनमा कहाँबाट मैले मद्दत पाउन सक्छु भनेर कृष्णको खोजीमा लाग्न थाल्यौं भने सम्भवतः जीवनका जति पनि समस्याहरू छन् ती सबै समस्यालाई चिर्ने एउटा समाधान हामी पनि प्राप्त गर्न सक्छौँ होला। अर्जुनमा के थिएन र? त्यत्रो सफल व्यक्ति थिए, राजकुमार थिए, सबैले मानेका थिए, सुन्दर थिए, गुणै गुणका खानी थिए। कति शास्त्रहरूले त अर्जुनको यस्तो गुणगान गाउँछन् कि यस्तो लाग्छ कि कृष्णभन्दा पनि अगाडि छन् अर्जुन। यो व्यक्तिलाई पनि जीवनमा समस्या हुँदो रहेछ। किन यो समस्या भयो होला? अर्जुन आजसम्म बाहिरलाई हेरेर मात्रै जीवन जिएका थिए। उनको डिग्री बाहिरबाट आएको थियो अध्ययन, उनको मान मर्यादा बाहिरबाट आएको थियो। उनले आफ्नो आत्माको कमाई गरेका थिएनन्। आत्माको कमाई नगरेको व्यक्ति, आफ्नो चेतनाको कमाई, ध्यानको कमाई नगरेको व्यक्ति एक न एक दिन हार्छ हार्छ। अलि दिनसम्म जहिलेसम्म सक्छ उसले सम्हाल्ने हो आफूलाई। कुनै दिन यस्तो विपदा आइपर्यो भने उसले हार्नुपर्छ, त्यसै गरी जसरी अर्जुनले हारे।